हाई गाइज, नमस्ते। स्वागत छ तपाईलाई स्किल अन अनलाइन टिभीको युट्युब च्यानलमा। सर्वप्रथम त स्किल अन अनलाइन टिभीको नयाँ नयाँ भिडियोको अपडेट पाउनको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन पाउनको लागि बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र आज म बताउन गइराखेको छु इन्डक्सन मोटरको बारेमा। इन्डक्सन मोटरले कसरी काम गर्छ भनेर म आज बताउने छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र इन्डक्सन मोटर भनेको सरल रूपमा भन्नुपर्दा हामीले विभिन्न प्रयोजनमा प्रयोग गरिने, घरेसी काममा प्रयोग गरिने र औद्योगिक कामको लागि प्रयोग गरिने विभिन्न मोटरहरू जस्तै इलेक्ट्रिक मोटरहरूमा three phase, single phase AC power सप्लाईबाट चल्ने कुनै पनि मोटरलाई हामी इन्डक्सन मोटर भनेर भन्छौँ। र इन्डक्सन मोटरले कसरी काम गर्छ भनेर म यहाँ बताउन गइराखेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ इन्डक्सन मोटरको इन्टरनल पार्ट अर्थात् भित्री भाग मैले यहाँ देखाइराखेको छु। जब हामीले इन्डक्सन मोटरमा एसी पावर सप्लाई दिन्छौँ र एसी पावर सप्लाई जब इन्डक्सन मोटरले पाइसकेपछि इन्डक्सन मोटरमा रहेको कोइलले इलेक्ट्रोमोटिभ फोर्स अर्थात् यसमा चुम्बकीय शक्ति क्रिएट हुने गर्दछ, अर्थात् यसमा चुम्बकीय बल रेखाहरूले काम गर्ने गर्दछन्। जब चुम्बकीय शक्ति क्रिएट हुन्छ अर्थात् इलेक्ट्रोम्याग्नेटिक फोर्स क्रिएट हुन्छ, त्यसपछि इन्डक्सन मोटरको बिचमा रहेको रोटरको भागलाई इन्डक्सन मोटरमा क्रिएट भएको इलेक्ट्रोम्याग्नेटिक फोर्सले चाल अवस्थामा ल्याउने गर्दछ। जब इन्डक्सन मोटरमा एसी पावर सप्लाई दिन्छौँ तब इन्डक्सन मोटरमा रहेको कोइलले उत्पन्न गर्ने इलेक्ट्रोम्याग्नेटिक फोर्स स्थिर हुँदैन, अर्थात् उक्त इलेक्ट्रोम्याग्नेटिक फोर्सले प्रत्येक क्षणमा ध्रुव चेन्ज गर्ने गर्दछ, अर्थात् उक्त इलेक्ट्रोम्याग्नेटिक फोर्स रोटेटिङ चालमा घुमिराख्ने गर्दछ र उक्त रोटेटिङ चालमा घुमिराखेको इलेक्ट्रोम्याग्नेटिक फोर्सको असरले उक्त इन्डक्सन मोटरमा रहेको रोटरलाई पनि चाल अवस्थामा ल्याउने गर्दछ र इन्डक्सन मोटर चल्ने गर्दछ। हामीले जहिले पनि विद्युतीय मोटरहरू चलाउँदा उक्त विद्युतीय मोटरमा रहेको नेम प्लेटलाई हामीले राम्रोसँग हेर्नुपर्ने हुन्छ, किनकि कुनै विद्युतीय मोटरहरूमा डिसी पावर सप्लाईबाट चल्ने विद्युतीय मोटरहरू हुन्छन् भने कुनै विद्युतीय मोटर एसी पावर सप्लाईबाट चल्ने विद्युतीय मोटरहरू हुन्छन्। हामीले डिसीबाट चल्ने विद्युतीय मोटरलाई डिसी सप्लाई नै दिनुपर्छ र एसी पावर सप्लाईबाट चल्ने मोटरलाई एसी पावर सप्लाई नै दिनुपर्छ र त्यसमा पनि three phase single phase induction मोटरलाई पनि हामीले राम्रोसँग थाहा पाउनु पर्दछ र थ्री फेज इन्डक्सन मोटरलाई थ्री फेज पावर सप्लाई र सिङ्गल फेज इन्डक्सन मोटरलाई सिङ्गल फेज पावर सप्लाई दिनुपर्ने हुन्छ। र इन्डक्सन मोटर भनेको के हो र इन्डक्सन मोटरले कसरी काम गर्छ भनेर यहाँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो। फेरि अन्य भिडियोमा फरक टपिकका साथ आउनेछु, तबसम्मको लागि नमस्ते।